हाम्रो यात्रा हिलेसम्मको हो गाइज, पुरै हिले देखिन्छ। हेलमेट मात्र दाइले 15,000को किन्नु भएको। फोनको त झन् के भन्नु, फोन त यस्तो मलाई क्यामेरा मन पऱ्यो कि म त किन्नु दियो भने किनिदिन्छु पो होला हौ अहिले। यस्तो अब हो क्या राइडर जतिको हो क्या दाइ चाहिँ, कसम। हेरौँ न यार, यस्तो राम्रो आइरहेछ कि आमामामा, यो क्यामेरै मलाई मन पऱ्यो क्या अरूभन्दा। हामी चाहिँ अब उत्तर पानीतर्फतिर लाग्यौँ गाइज। लर्कीहरू नि भेटिँदैन त दाइ, लर्कीहरू नि भेटिँदैन त। लर्कीहरू बाटोतिर भेट्नुपर्ने त हौ। यस्तो बबल यस्तो झकस हो कि हामी गाइज। आमामामामा, दाइले त कस्तो उतै निकालिदिनु खोज्नु हुँदैछ। आमा, कपाल कहाँ पुगिसक्यो मेरो, कहाँदेखिको यार। आमामामा, दाइ जतिको बाइक कुदाएको भए त म चारवटा केटी ल्याउँथेँ हौ। आमामामा यार, लर्की एउटा देखेँ, लर्की।
प्याज आयो, लसुन आयो, काँक्रा।
तेरिको सुटी पो रहेछ, तनाव मात्र भयो।
उत्तर पानी 1 किलोमिटर।
उत्तर पानीतिर आइपुग्यो गाइज। आमामा, दाइले एउटा हात छोडेर कुदाउनु हुँदैछ क्या अब। राम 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 राम, कसम पनि हरामी हो नि यार दाइ पनि यार। म चाहिँ मर्नु आँटे जाडोले, दाइले यस्तो कुदाउनु हुँदैछ कि दाइले। आमामामामामा, राम्रो भन्नै सकिँदैन नि गाइज। यो चाहिँ हाम्रो उत्तर पानी। यस्तो राम्रो सपना थियो क्या यो उत्तर पानीमा, तर फेल भयो के गर्नु, त्यस्तै रहेछ।
के अरे?
यस्तो राम्रो लागिरहेको थियो यो स्कुल मलाई गाइज, कसम पनि यार। हाम्रो बाख्राकुण्ड भन्छ, माथि अलिकति देखिरहेको छ। हाम्रो यात्रा हिलेसम्मको हो गाइज। यस्तै हो, के गर्नु अब। उत्तर पानी काटिसक्यो हामीले यति बेला चाहिँ गाइज। यहाँ माथिको चिया बगान यस्तो राम्रो छ।
के हो यो? के हो यो? गाडी हो कि के हो यो? के हो यो?
बाइकै हो नि दाइ। यो चाहिँ हाम्रो सेकुवा, निम्तो सेकुवा पसल यसलाई भन्छ गाइज। हिजो अस्ति मात्र सेकुवा खान आएको थियौँ, तिनजनाले 32 सयको खाइदिएको यार। आमामामामामा, यो डाँडा यस्तो राम्रो छ नि गाइज, यहाँदेखि त मेरो घर पनि देखिन्छ होला हौ गाइज। मेरो घर पनि देखिन्छ होला। आम्मा, कस्तो राम्रो छ क्या तलतिर, अब हेर्नु न त। ले हेरौँ है गाइज, यो चाहिँ हाम्रो दाइ हो। ले हेरौँ है, यस्तो दामी छ कि, यस्तो झक्कस छ कि, यस्तो बबाल छ कि गाइज। हेरौँ है ल हिले।
यो बाख्राकुण्ड भन्छ यसलाई।
यसलाई बाख्राकुण्ड भन्छ।
गाइज ढोक्नुपर्छ। म सब तपाईँहरूलाई आउँछु, तपाईँहरूलाई घुम्नु मन लाग्छ यो देखेर होला तपाईँहरूलाई। तर बाटोमा लड्कीहरू भेटिएन आज, त्यही तनाव लाग्यो अलिकति। लड्की चाहिँ मलाई हुनैपर्छ एकजना, तर दाइले अहिले मिलाइदिइहाल्नुहुन्छ नि होइन दाइ? ल दाइले लड्की पनि मिलाउनु भएन भने त।
सुन्तला खाँदै लड्कियो, सुन्तला खाँदै लड्कियो।
ल पर चाहिँ मैले एउटा लड्की देखिसकेँ गाइज, म प्रपोज हान्छु आज।
एउटा मात्रै होइन, दुईटा रहेछ, दुईटा रहेछ।
त्यो त उसो भाइ होला नि, सघाउनुपर्छ कान्छो।
पर्दैन।
यहाँ चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ गाइज। नजुझ नै नजुझ, आम्मा पोचो दिन्छ त दाइ, पोचो दिन्छ त बुनुवारले त।
अनि
मैले बाटोमा एउटा लड्की भेटिसकेँ गाइज। आमामामामामा हामी चाहिँ हिले ग्यारेजमा पुगेछौँ गाइज। लड्कीहरू जाँदैछ गाइज। हिले पुगिसक्यो हामी चाहिँ गाइज। अब तपाईँहरूलाई टोटल्ली हिलेकै एक एक बताउँछु तपाईँहरूलाई गाइज। हिले बाख्राकुण्डतिर जाने बाटो हो गाइज। हिले तुम्बा चोकतर्फ हामी छिर्यौँ। आम्मा
घुमिबसेको यार, यता
देखियो ए त फेरि यत्रो भ्लग बनाउँदैछु त।
अनि उता जाने जस्तो गरेर यता फर्किने हो त।
हो हामी चाहिँ तुम्बा चोकमा आइपुग्यौँ।
कहिलेदेखि यस्तो यहाँ?
यस्तो दामी छ कि यहाँ। यो चाहिँ पुलिस चौकी गाइज। यस्तो बबल छ कि झक्कास। आम्मा च्वाक केटी बोकेछ यार, च्वाक केटी बोकेछ। हामी चाहिँ यो चाहिँ बाख्राकुण्ड गाइज, ढोकी पनि हाले। हामी चाहिँ अब हाम्रो यात्रा पुग्न आँटेछौँ। उहाँ चाहिँ हाम्रो मनोज सर ट्राफिक, थाहा छ मलाई, मेरो बिलबुक खोज्ने यही हो। ल हामी उता पुग्यौँ गाइज। यस्तो दामी छ कि बब्बल झक्कास होइन। आज अलिक जाडो भयो क्या होइन दाइ, जाडो भएर अलिक तनाव भयो क्या आज।
के हो यस्तो?
यहाँ हाम्रो सर्भिसिङ सेन्टर